Tamchen dewa dan debe nyudan tenbar gyuji nunga dan nunga ki gyudan dhawa gyuji nunga mebe dewa namba dan mendawa gyuji nyeri chadan nyidan tanyam tsemen bala zemram du nebar gyuji Ngaya sujen penchen bima la la yang sipa sungwe su tenchen nyingpo tenpa pelan dan dhawa pema nurbu shala sowa de ganda chocho tongki ji tena deshe loma gyuwa kansu da tendri tenpe chuki charbi sembar deba tanda dirshe she namo arya damba lai gedan ludan nujin gen ruhum dada me kenam dan rowa kungi dake jizam tamche ke dunda yi che den do. हो लासो टासी धेरै सबैजनालाई र यहाँलाई जिनपुत्रको आचरण है, जिनपुत्रको आचरण अनि क्लासमा प्रवचन भनौँ अथवा स्पष्टीकरण अथवा जिनपुत्रको आचरणको व्याख्यान कार्यक्रममा तपाईँहरू सबैलाई यो प्रवचनमा स्वागत छ। यो चाहिँ तपाईँ हाम्रो जीवनमा अति महत्त्वपूर्ण र उपयोगी उपदेशहरू रहेको छ यसमा। र यसको व्याख्या गर्ने क्रममा आज हामी नवौँ श्लोकमा पुगिरहेका छौँ। हिजोसम्म मैले आठौँ श्लोक तपाईँहरूलाई व्याख्या गरेँ र आज चाहिँ नवौँ श्लोक। र आजको यो नवौँ श्लोक चाहिँ यो साधना गर्ने व्यक्तिहरू चाहिँ तिनवटा पुद्गलमा विभाजन गरेर यहाँ व्याख्या गरेको छ है। निम्न पुरुष, मध्यम पुरुष र उत्तम पुरुष गरेर तिनवटा पुरुषको साधनामा व्याख्या गरिएको छ यहाँ है। र आज चाहिँ उत्तम पुरुषको चाहिँ मार्ग व्याख्या गरिएको छ यहाँ यो श्लोकमा। तपाईँहरूले भर्खरै देख्नुभयो है, उत्तम पुरुषको मार्गमा यहाँ व्याख्या गरेको छ। मैले भर्खर यहाँ तपाईँहरूलाई यहाँ ग्रुप च्याटमा पढाइसकेको छु त्यो श्लोकहरू हो। यो चाहिँ उत्तम पुरुषको मार्ग हो। अब यहाँ व्याख्या गरेको छ। अब उत्तम पुरुषको मार्गमा पनि शून्यता र अनि बोधिचित्त चाहिँ अद्वय रूपमा साधना गर्ने। शून्यता र बोधिचित्त चाहिँ अद्वय रूपमा, अद्वय भने भयो अभेद रूपमा चाहिँ भावना गर्ने यो विधिहरू चाहिँ। र यो भावसागर र यो भावसागरबाट चाहिँ मुक्ति पाउने हो। यो दुईवटा भागमा यहाँ विशेष सूची बनाएर व्याख्या गर्नुभएको छ। र शून्यता र करुणा अद्वय रूपमा साधना गर्नेमा पनि अनि फेरि यहाँ विशेष सूची के राखेको छ त यहाँ भन्दाखेरि सम्बा छाङछु छोदो सेम केबा चोरवा छाङछु के सेमनि गोम्बा थेदगी लब्जा लबा होस्। यसरी यसको विशेष सूचीहरू यसरी बनाएर यहाँ आएको हुन्छ है। र सुरुमा अनि बोधिचित्त चाहिँ कसरी उत्पादन गर्ने, बोधिचित्त चाहिँ कसरी उत्पादन गर्ने हो यो विषयमा रहेको छ है। अब यो शब्दहरू तपाईँहरूले हेर्नु होला, अहिले मैले यहाँ पढाएको छु यो शब्द, यो चाहिँ बोधिचित्त कसरी हाम्रो चित्तमा उत्पादन गर्ने यो तरिका हो। अब यहाँ लेखिएको छ, थोङमे दुइने दगला चेवा चेन भन्नुभएको छ है। मानम दुग्न रङदे चिसिक छास धेछिर थाये सेमचेन ठल्जै छिर छाङछु सेमगे घ्याल्से लाग्लेन हिन भन्नुभएको छ है। हो, थोङमे दुइने दगला चेवा चेन अनादिकालदेखि, थोङमे भनेको अनादिकाल, अनादिकाल, थोङमे, थोङमे भनेको अनादि, दुइने भनेको काल समय, ने भनेको बाट, अनादिकालबाट दगला चेवा चेन मलाई माया गर्ने है, अनादिकालबाट मलाई माया गर्ने थोमे दुइने दगला चेवा चेन, दगला भनेको मलाई, चेवा भनेको माया, चेन भनेको चाहिँ माया, म प्रतिको माया राख्नुहुने, मलाई माया गर्नुहुने भनेको है। मानम आमाहरू, अनादिकालदेखि अहिलेसम्म मलाई माया गर्ने आमाहरू, दुख्न भनेको दुःख भयो भने आमाहरू अनादिकालबाट मलाई माया गर्ने आमाहरू दुःख भइरहेको छ भने है, दुःख भएको छ भने रङदे भनेको आफू मात्रै सुखी भएर, आफू मात्रै खुसी भएर, आफू मात्रै सुखी भएर चिसिक जा के गर्नु र भन्ने कुरा है। अनादिकालदेखि आफूले माया गर्ने आमा चाहिँ दुःखमा परिरहेको छ, अनादिकालदेखि आफूले माया गर्ने आमा चाहिँ दुःखमा डुबिरहेको छ, दुःखमा अल्झिरहेको छ भने आफू मात्रै खुसी भएर, आफू मात्रै सुखी भएर के गर्नु र भनेको यो चिसिक जा के गर्नु र, के गर्नु भन्ने कुरा है। हो, दे छिर थाए सेमचेन ढल जाए छिर, दे छिर त्यसकारण, त्यसकारण थाए भनेको चाहिँ के हो? अनन्त, असङ्ख्य, अनन्त है। हो, अनन्त, अचिन्त्य, असङ्ख्य प्राण, असङ्ख्य है। सेमजेन भनेको प्राणी, ढल जाए छिर उद्धारको लागि, ढल भनेको उद्धार गर्नु, जाए उद्धार गर्नको, छिर भनेको लागि। त्यसकारण असङ्ख्य प्राणीहरू उद्धार गर्नको लागि छाङचु सेम्के बोधिचित्त उत्पाद गर्नु चाहिँ के हो? ग्याल्से लाग्लेन हिन जिनपुत्रको आचरण हो भन्नुभएको छ है। महापुरुषको, उत्तम पुरुषको, उत्तम पुरुषको चाहिँ अभ्यास हो, उत्तम पुरुषको चाहिँ साधना हो रे है। थौमे दुनियाँ धला चेवाचन मानम दुना रङदे चिसिक जा देशिर थाए सेमजेन ठल्जे छिर छाङचु सेमके ख्यालसे लाग्लेन हिन भन्नुभएको छ है। अब यसको अर्थ के हो त भन्दाखेरि थौमे दुनियाँ दला चेवा चेन्स, तपाईँहरूले बुझ्नुभयो कि भएन होइन, थाहा भएन, म यसलाई स्पष्टीकरण गर्छु। अनादिकालदेखि अहिलेसम्म, थोमे दुने भनेको अनादिकालदेखि अहिलेसम्म है, जब यो के भन्छ, जब यो लोक, यो संसारको उत्पन्न भयो हो, त्यो समयबाट के भन्छ, खरवा थौमा थामामे भन्छ नि, यो संसार कहाँबाट सुरु भयो, त्यसको न सुरुवात छ न त्यसको अन्त छ। हो, त्यो समयबाट हाम्रो उत्पत्ति भएको हो। हामी खोज्दै जाँदाखेरि हाम्रो उत्पत्ति कहिले भयो भन्दाखेरि त्यो छँदै छैन, त्यो हामीले भेटाएर भेटाउँदैन, त्यो अनन्त हो। जस्तै कुखुरा अगाडि भयो कि अन्डा, चल्ला अगाडि भयो कि अन्डा अगाडि भयो भन्ने जस्तो कुरा हो कि यो है, यो हामीले भेटाउँदैन। र अनादिकालदेखि अहिलेसम्म हामीले असङ्ख्य जुनीहरू लिइसकेको छ है। के भन्छ, अहिलेसम्म हामीले कतिपटक जुनी लियो भनेर हाम्रो हड्डीहरू मात्रै जम्मा गर्यो भने सुमेरु पर्वतभन्दा पनि विशाल ठुलो भन्छ अरे कि, त्यति धेरै चाहिँ हामीले जुनी फेरिसक्यो हाम्रो जुनीहरू। अनि दुःख पाएर खाना नपाएर लाउन नपाएर बिरामी भएर रुएको आँसु मात्रै जम्मा गर्यो भने सात समुद्रले पनि भ्याउँदैन अरे। र अहिलेसम्म यति धेरै जुनी लिइसक्यो। आमाको दुध कति खायो त हामीले, त्यो आमाको दुधहरू मात्रै जम्मा गरे पनि यो सात समुद्रभन्दा पनि बढी हामीले आमाको दुधहरू खाइसक्यौँ। र यो संसारमा कुनै पनि प्राणी बाँकी छैन कि जुन प्राणीले हाम्रो आमा नगरेको, कुनै पनि प्राणी बाँकी छैन। चाहे त्यो मानिस होस्, चाहे त्यो पशु होस्, चाहे त्यो प्रेत होस्, चाहे त्यो नाग होस्, चाहे त्यो नर्कको प्राणी होस्, चाहे त्यो देवता असुर जुनसुकै जुनसुकै जति पनि यो संसारमा प्राणीहरू छ, त्यो प्राणीहरू के हो? हाम्रो आमा हो रे। किन आमा भयो त भन्दा हामीले यति पटक जुनी लिइसकेको छ कि कुनै न कुनै जुनीमा त्यो प्राणीले पक्कै पनि हाम्रो आमाको भूमिका निर्वाह गर्नुभएको छ अरे है। त्यही कारण सम्पूर्ण प्राणीहरू हाम्रो आमा भयो हो। थौमे दुने अनादिकालदेखि अहिलेसम्म थगला सेवा कुनै न कुनै जुनीमा मलाई धेरै माया गर्नुभएको हो त्यो आमाहरू हो। यहाँ देखाएछ नि त, यो चाहिँ उहाँले भावना गर्नुभएको यहाँ देखाएछ नि, यो नर्कमा अब विभिन्न दुःखहरू भोगिरहेको छ नि त सबै प्राणीहरू। यहाँ त मानिस मात्रै देखाएको छ, मानिस मात्रै नभइकन सम्पूर्ण प्राणीहरू, चाहे त्यो किरा होस्, चाहे त्यो फट्याङ्ग्रा होस्, चाहे त्यो मच्छर होस् होइन हो, चाहे त्यो भुसुना होस्, चाहे त्यो कुकुर होस्, चाहे त्यो बिरालो, चरा चुरुङ्गी, गाई गोरु, भेडा बाख्रा, जति पनि हामीले आँखाले देख्ने प्राणीहरू छ, सबै प्राणीहरूले कुनै न कुनै जुनीमा चाहिँ हाम्रो आमाको भूमिका निर्वाह गर्नुभएको छ अरे। कुनै न कुनै जुनीमा कुनै पनि प्राणी बाँकी छैन कि हाम्रो आमा नगरेको।
त्यही कारण अब त्यो प्राणीहरू कुनै पशु लोकमा जन्मेर दुःख पाइरहेको छ, कुनै मनुष्य लोकमा जन्मेर दुःख पाइरहेको छ, हैन, कुनै चाहिँ नर्कमा पतन भएर दुःख पाइरहेको छ, कोही चाहिँ देवलोकमा जन्मेर दुःख पाइरहेको छ, कोही चाहिँ असुर लोकमा जन्मेर दुःख पाइरहेको छ। जे होस्, यो छलोकमा चाहिँ दुःख पाइरहेको छ त्यो प्राणीहरू। त्यही कारण अनादिकालदेखि अहिलेसम्म मलाई कुनै न कुनै जुनीमा मलाई माया गर्नुहुने हो यो आमाहरू दुःख पाइरहेको छ भने, दुख्न भनेको उहाँहरू दुःख पाइरहेको छ भने आफू मात्रै खुसी भएर, आफू मात्रै सुखी भएर के गर्नु हो भन्नुभएको छ। चिसिक चास हो है। अनादिकालदेखि अहिलेसम्म आफ्नो प्राणभन्दा प्यारो प्यारो रूपमा लिएर हामीलाई चाहिँ हरेक क्षेत्रमा अब आमाको गुणहरू तपाईँ सम्झिनु न, होइन, आमाको गुण सम्झिनु न कस्तो छ। आफ्नो बच्चालाई 9 महिना कोखमा राखेर जन्माएर आफ्नो प्राणसँग खेलेर जीवन र मरणको दोसाँधमा पुगेर बच्चाले जन्माएको हुन्छ है। जन्माएर पनि आफूले नराम्रो खाएर भए पनि, आफूले नराम्रो फाटेको च्यातेको लुगा लगाएर भए पनि आफ्नो बालबच्चालाई राम्रो खुवाउँछ, राम्रो लुगा लाउन दिन्छ, राम्रो ठाउँमा व्यवस्थित गराउँछ। यो सबै के हो? आमाको गुण हो। त्यो सबै कुराहरूले चाहिँ हामीले सम्झिनुपर्छ रे। र सामान्यतया यो संसारको दुःख छ, यो तीन लोकको दुःखहरू छ र यो दुःखहरू चाहिँ सुखडाला ग्युनरिङ बोस, एकदम बलियोसँग, एकदम के भन्छ बलियो छ र लामो समयसम्म दुःख पाइरहने छ यो प्राणीहरू। ती सबै प्राणीहरू आफ्नो आमा हो। अहिले मैले भने नि कुनै न कुनै जुनीमा हाम्रो आमाको भूमिका निर्वाह गर्नुभएको छ। हो, त्यो आमाहरू यो आमाहरू चाहिँ छलोमा दुःख पाइरहेको छ भने आफू मात्रै सुखको चाहना गरेर आफू मात्रै ओ म चाहिँ बुद्धत्व प्राप्ति गर्छु हैन, म चाहिँ अब यो पुण्य सञ्चय गरेर चाहिँ राम्रो लोकमा पुग्छु, म चाहिँ पुण्य सञ्चय गरेर साधना गरेर म चाहिँ अनि बुद्धको स्थानमा पुग्छु, बुद्धत्व प्राप्ति गर्छु भन्ने खालको चाहना, आफ्नो लागि मात्रै सोच्ने, आफू मात्रै खुसी हुने, आफू मात्रै सुख हुने हो। त्यो गरेर के गर्ने भन्नुभएको छ है। राख्दै चेसी चाहस। आफ्नो लागि मात्रै सोच्नु चाहिँ के हो? महायानको मार्ग होइन रे। आफ्नो लागि मात्रै सोच्नु चाहिँ के हो? सबैभन्दा निम्न पुरुषको चाहिँ सोच हो रे, सबैभन्दा नीच सोच हो रे। त्यसकारण असङ्ख्य प्राणी, अनन्त प्राणीहरूलाई चाहिँ बुद्धत्व प्राप्ति गर्नको लागि, किन भन्दा जबसम्म हामी बुद्धको भूमिमा पुग्न सक्दैन, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्न सक्दैन, तबसम्म हामी दुःखबाट कहिले पनि मुक्ति पाउँदैन। हो, त्यसकारण अनन्त प्राणीहरू सबै बुद्धको क्षेत्रमा पुर्याउनको लागि, हो, बुद्धत्व प्राप्ति गराउनको लागि चाहिँ अनि आज नै मैले चाहिँ यो बोधिचित्त चाहिँ उत्पाद गर्छु, बोधिचित्तको सङ्कल्प गर्छु भनेर चाहिँ त्यस्तो खालको आशय चाहिँ अगाडि उत्पन्न गराएर अनि यस्तो खालको आशय चाहिँ उत्पन्न गरायो भने, यस्तो खालको सोच विचार हो, यस्तो खालको सोच चाहिँ तपाईँको मनमा उत्पन्न गरायो भने चाहिँ के हो? यो चाहिँ अनि जिनपुत्रको चाहिँ आचरण हो रे। हो, जिनपुत्रको आचरण। र यो बौद्ध महायानको चाहिँ अब जस बौद्ध साधकहरूको तीनवटा पुरुषहरूमध्ये यो चाहिँ उत्तम पुरुषको चाहिँ साधना हो रे, आचरण हो रे। हो, र अरू पनि हाम्रो शास्त्र अलङ्कारिक शास्त्रमा के भन्नुभयो, सेम्के पाने सन्ध्या चाहिँ याङ्दा जोबे चाहन्छु। अब बोधिचित्त भनेको के हो त भन्दाखेरि बोधिचित्तको कुरा आयो नि यसमा होइन। अब बोधिचित्त तपाईँको मनमा बोधिचित्त भएन भने तपाईँ महायान हुँदैन। तपाईँको मनमा शरण गमन छैन भने तपाईँ बुद्धिस्ट हुँदैन। तपाईँको मनमा बोधिचित्त छैन भने तपाईँ महायान हुन सक्दैन। त्यही कारण तपाईँको महायान हुनुको लक्षण के हो भन्दाखेरि तपाईँको मनमा बोधिचित्त चाहियो। अब बोधिचित्त हो भनेको के हो त भन्दाखेरि यो संसारको यो छलोको सम्पूर्ण प्राणीहरूको लागि चाहिँ म बुद्धत्व प्राप्ति गर्छु भन्ने खालको सोच विचार, अर्थात् मैले कमाएको यो, मैले गरेको यो पुण्यले, मैले गरेको यो अभ्यासले माता रूपी, अघि भन्यो नि आमा हो, माता रूपी यो छलोको सम्पूर्ण प्राणीहरूलाई चाहिँ बुद्धको क्षेत्रमा पुर्याउन सकौँ, यो दुःखबाट चाहिँ निकालेर, दुःखबाट उद्धार गरेर बुद्ध स्थापित गर्न सकौँ भन्ने खालको सङ्कल्प हो भन्ने खालको सोच विचार। तपाईँ चाहे सानो पुण्य कमाउनुहोस् चाहे ठुलो कमाउनुहोस्, जुनसुकै अवस्थामा जस्तो अवस्थामा पनि तपाईँले साधना गर्दा पुण्य कमाउँदाखेरि यो सोच विचार लिनु, यो सोच विचार चाहिँ उत्पन्न गरायो भने चाहिँ के हो, त्यो चाहिँ होइन बोधिचित्तको सङ्कल्प हो अरे। बोधिचित्त हुन् त्यो भन्छ है। त्यही कारण सुरुमै शरण गमन बोधिचित्तको पाठ गर्नुपर्छ भन्ने कारण त्यो हो। अब यो बोधिचित्तमा अब धेरै प्रकारको बोधिचित्तहरू उदाहरणसहित हाम्रो शास्त्रहरूमा व्याख्या गरेको छ। र अहिले चाहिँ बोधिसत्वचार्य अवतारभित्र दुई प्रकारको बोधिचित्त यहाँ व्याख्या गर्नुभएको छ है। तर ती सबै बोधिचित्तहरू दुईवटा बोधिचित्तमा समावेश हुन्छ, दुई प्रकारको बोधिचित्तमा समावेश हुन्छ हो। आचार्य शान्ति देवाले बोधिसत्वचार्य अवतारभित्र झाङ्जु सेमदे दोर्दिन नम्बा निसु सेजा देश झान्जु मेम्बे सेमदानी झान्जु जुब्बा निनो भन्नुभएको छ। बोधिचित्त चाहिँ संक्षिप्त रूपमा तपाईँहरूलाई व्याख्या गर्नु पर्दाखेरि सम्पूर्ण बोधिचित्तहरू चाहिँ के हो, दुईवटा बोधिचित्तमा समावेश हुन्छ। अब त्यो दुईवटा बोधिचित्त चाहिँ के हो त भन्दाखेरि के हो, मेम्बे सेम भावना बोधिचित्त र के भन्छ इच्छा गर्नु, मेम्बा भनेको चाहिँ आशय बोधिचित्त र के हो प्रवेश बोधिचित्त, दुई प्रकारको बोधिचित्तहरू छ, एउटा आशय एउटा प्रवेश। अब यो दुईटा चाहिँ फरक कसरी छुटाउने भन्दाखेरि ढोवर देवता ढोवाई झिटा जित्ने झिटा जितर सेबादल भन्नुभएको छ। ढोवर देवता ढोवाई, म बौद्ध जान्छु भनेर तपाईँको मनमा सोच विचार बनाउँछ नि, ल अब म के हो उदाहरण राख्यो भने आशय बोधिचित्त हो र जाँदै गरेको अवस्था, बौद्धमा जानको लागि हिँड्दै गरेको बाटोमा गइरहेको अवस्था चाहिँ के हो, प्रवेश बोधिचित्त है। हो यो उदाहरण राखेको कस्तो भन्दाखेरि सम्पूर्ण प्राणीहरूको लागि म चाहिँ बुद्धको स्थान प्राप्त गर्छु। अब हुन त अब बोधिचित्तमा धेरै प्रकारको बोधिचित्तहरू राख्छ है। अब झ्याल्बो ताबु सेम्जे राजा जस्तो बोधिचित्त होइन, त्यसै गरेर चाहिँ नाउ पानी डुङ्गा चलाउने नाउ जस्तो बोधिचित्त, अनि त्यसै गरेर चाहिँ गोठालो जस्तो बोधिचित्त। यो तिनटै के हो, बोधिचित्तको खण्ड हो। अब राजा जस्तो बोधिचित्त चाहिँ के हो त भन्दाखेरि पहिला म राजा हुन्छु अनि सम्पूर्ण जनतालाई चाहिँ मेरो हातमा ल्याउँछु, उनीहरूलाई चाहिँ सुख बनाउँछु भनेको जस्तै पहिला म अहिले पुण्य कमाएर बुद्ध धर्मको अभ्यास गरेर पहिला म बुद्ध हुन्छु र सम्पूर्ण प्राणीलाई म बुद्ध भएपछि मसँग शक्ति हुन्छ, सम्पूर्ण प्राणीलाई मैले उद्धार गर्न सक्छु। त्यसपछि मैले चाहिँ सम्पूर्ण प्राणीलाई चाहिँ यो भवसागरको दुःखबाट उद्धार गरेर बुद्धको स्थानमा स्थापित गर्छु भन्ने खालको सोच विचार लिएर पुण्य कमाउनु भयो भने त्यस्तो खालको सोच चाहिँ के हो, त्यस्तो खालको आशय चाहिँ के हो, राजा जस्तो बोधिचित्त हो। र मैले जति पनि अभ्यास गर्छु, जति पनि पुण्य गर्छु, त्यो पुण्यले म लगायत संसारको सम्पूर्ण प्राणीहरूसँगै बुद्धको स्थानमा पुग्न सकौँ, म लगायत संसारको सम्पूर्ण प्राणीहरू सँगै यो भवसागरको दुःखबाट उद्धार हुन सकौँ, म लगायत संसारको सम्पूर्ण प्राणीहरू सँगै बुद्धत्व प्राप्ति गर्न सकौँ भन्ने खालको आशय चाहिँ के हो, नाउ जस्तो पानी डुङ्गा चलाउने जस्तो बोधिचित्तले। किन भन्दाखेरि पानी डुङ्गा चलाउनेले के गर्छ भन्दाखेरि त्यो पानी डुङ्गामा बसेको सम्पूर्ण मानिसहरूलाई उहाँले लगेर चाहिँ अनि समुद्र पारी पुऱ्याउँछ नि त। हो त्यस्तै अभ्यास गरेर पुण्य कमाएर अनि आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूसँगै बुद्धको स्थानमा पुग्न चाहने चाहना चाहिँ आशय चाहिँ के हो भन्दाखेरि अनि नाउ जस्तो बोधिचित्त र गोठालो जस्तो बोधिचित्त पनि राखिएको छ उदाहरणले। अब गोठालो जस्तो बोधिचित्त चाहिँ कस्तो भन्दाखेरि पहिला संसारको सम्पूर्ण प्राणीहरू मैले गरेको पुण्य, मैले कमाएको पुण्य, मैले गरेको साधनाले चाहिँ सम्पूर्ण प्राणीहरू पहिला बुद्धको स्थानमा पुगोस्, सम्पूर्ण प्राणीहरू चाहिँ अगाडि बुद्धत्व प्राप्ति गरोस्, अनि त्यसपछि सम्पूर्ण प्राणीहरू उद्धार गरिसकेपछि बल्ल म चाहिँ अनि बुद्धत्व प्राप्ति गर्छु भन्ने खालको जस्तो चेनेसिक होइन आर्य अवलोकितेश्वर उहाँसँग भएको बुद्धचित्त चाहिँ यस्तो हो नि त। हो त्यस्तो सङ्कल्प चाहिँ के हो भने गोठालो जस्तो। गोठालोले के गर्छ, पहिला वस्तु बाउहरू अब गाई भयो भने, बाख्रा भयो भने, भेडा भयो भने सबै अगाडि पठाएर लास्टमा अनि ऊ गोठालो जान्छ नि त। हो, त्यस्तै हो नि। हो, त्यही कारण यो तीनवटा बोधिचित्तहरूमध्ये तपाईँहरूले जुन बोधिचित्तको आशय उत्पन्न गरे पनि हुन्छ, फरक पर्दैन है। हो, यो चाहिँ के हो? आशय बोधिचित्त हो। त्यही कारण बुद्ध धर्मको प्रवेशद्वार चाहिँ शरण गमन हो भने महायानको प्रवेशद्वार चाहिँ के हो? बोधिचित्त हो। तपाईँको चित्तमा बोधिचित्त छैन भने, तपाईँको मनमा बोधिचित्तको सोच विचार, बोधिचित्तको आशय छैन भने तपाईँ महायान होइन। जति ठुलो अभ्यास गरे पनि, जतिसुकै साधना गरे पनि तपाईँको साधना महायानको साधना हुँदैन। यो चाहिँ एकदम महत्त्वपूर्ण हो। अनि पाडो रिम्पोछेले के भन्नुभएको छ? योना सङ्गे डुब्ला देछोबा मेना सङ्गे डुब्ला थप छाक्पा सङ्गे डुबे लमछो मानो छाङछुप सेम के बरु भन्नुभएको छ नि त पाडो रिम्पोछे गुरुले। योना सङ्गे डुब्ला देछोबा भयो भने तपाईँको चित्तमा यो आशय चाहिँ भयो भने, तपाईँको चित्तमा बोधिचित्तको आशय भयो भने बुद्धत्व प्राप्तिको लागि यो एउटा नै काफी छ अरे क्या, अरू केही चाहिँदैन। तपाईँको मनमा बोधिचित्त मात्रै भयो भने त्यो एउटा नै बुद्धत्व प्राप्तिको लागि त्यो एउटा नै काफी छ अरे। मेना सङ्गे डुब्ला थप छाक्पा, त्यो बोधिचित्तको आशय भएन भने तपाईँसँग बुद्धत्व प्राप्ति गर्नुको लागि कुनै उपाय नै छैन अरे के है। मेना सङ्गे डुब्ला थप छाक्पा सङ्गे डुबे लमछो मान्द्रो, बुद्धलाई बुद्धत्व सिद्ध गर्नको लागि, बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ उत्तम मार्ग, नझुक्याउने मार्ग हो, त्यस्तो बोधिचित्त चाहिँ सबैको मनमा उत्पाद होस्, उत्पाद होस्, हो, सबैको मनमा यो बोधिचित्त चाहिँ उत्पन्न होस् भनेर पाडो रिम्पोछेले त्यसरी प्रार्थना गर्नुभएको छ है। त्यही कारण त्यस्तो खालको बोधिचित्त, त्यस्तो बोधिचित्तको शील चाहिँ तपाईँ हामीले सधैँ लिनुपर्छ। अब आफ्नो घरमा आश्रयहरू हुन्छ, बुद्धको मूर्तिहरू, थङ्गाहरू होइन, कुनै गुम्बा छोर्तेन त्यस्तै स्थलमा गएको बेलामा अनि पटक पटक यसरी बोधिचित्तको शीलहरू लिइरह्यो भने एकदमै राम्रो हुन्छ है। घरमै बस्दाखेरि पनि तपाईँहरूले बिहान बोधिचित्त, बोधिसत्व, बोधिचित्तको उत्पादको पाठहरू गरेर अनि सम्पूर्ण प्राणीहरूको दुःखलाई स्मरण गरेर त्यसको लागि चाहिँ अभ्यास गर्ने, बोधिचित्तको आशय चाहिँ उत्पन्न गराउनु एकदम महत्त्वपूर्ण हो। र त्यस्तो खालको आशय चाहिँ तपाईँको मनमा रसियो भने, त्यस्तो खालको आशयले तपाईँको मन रसियो भने चाहिँ अनि के भन्नुभएको छ? झाङचुकी सेमकी सिन्ना धिन्डोला सेन खामचिक जिम्बाया झाङसेमकी चोपे टाङ्सु ढोला ते मासिना तोङसुमकी रिम्पोछे काङदे चिन्या झिम्बा चमले झाङसेमकी चोपे टाङ्सु मिडो दे छुल्टिम सो सेनला याङ सेबाट चाओ भन्नुभएको छ। त्यस्तो खालको तपाईँको चित्त रसिएको छ भने, त्यस्तो खालको बोधिचित्तको सङ्कल्प, त्यस्तो खालको आशय, त्यस्तो खालको सोच विचारले चाहिँ तपाईँको चित्त रसिएको छ, तपाईँको मनमा छ भने पशुलाई एउटा अलिकति खानेकुरा दिए पनि बोधिसत्वहरूको आचरणको चाहिँ लक्षणहरू त्यसमा पुग्छ अरे है। त्यस्तो खालको चित्त तपाईँमा भयो र तपाईँले एउटा सानो खानेकुरा एउटा प्राणी कुकुर अथवा बिरालोलाई सानो खानेकुरा एक हात जति, एक मुठी जति खानेकुरा दिए पनि त्यो चाहिँ अनि बोधिसत्वहरूको आचरणको सङ्ख्यामा गर्न मिल्छ नि। बोधिसत्वहरूको आचरणको लक्षण त्यसमा पुग्छ अरे, लक्षण त्यसमा समावेश हुन्छ अरे। हो, त्यो बोधिचित्तले रसिएको छैन भने तपाईँले यो संसार जतिकै रत्नहरूले बढेर, यो सगरमाथा जति, यो सुमेरु पर्वत जतिकै रत्नहरू दान गरे तापनि तपाईँ चाहिँ के हो, बोधिसत्वको आचरण, बोधिसत्वको दानको लक्षण, दानको गुण चाहिँ त्यसमा पुग्दैन अरे। त्यही कारण यो बोधिचित्तको सङ्कल्प एकदम महत्त्वपूर्ण हो। हो, तपाईँले दान गरे पनि बोधिसत्वले दान गरेको हुन्छ। त्यस्तो सङ्कल्पले रसियो भने तपाईँले त्यो सँगै तपाईँले अब शील पालना गरे पनि अब के हो, दान पारमिता, शील पारमिता कुराहरू आउँछ नि। हो, त्यसमा बोधिसत्वहरूको लक्षणहरू, दानको लक्षण, अनि बोधिसत्वहरूको आचरणको अनि दानको लक्षण, शीलको लक्षण, होइन, वीर्यको लक्षण, छुल्टिम सेवा, होइन, चुन्टु मेहनतको लक्षण, अनि ध्यानको लक्षण, प्रज्ञाको लक्षण, सम्पूर्ण लक्षण चाहिँ गुणहरू चाहिँ पुग्छ अरे क्या। हो, अब बोधिचित्त चाहिँ तपाईँको मनमा उत्पन्न भयो भने त्यसको फल के छ त भन्दाखेरि फलजिन यी शुभाले चाहन्छु सेम कि सोनम देला सुख छैन नाम के खाम्ने कुन गाउँदै दिने देवे लाभ के होस्। यदि तपाईँको मनमा बोधिचित्त उत्पन्न भएको त्यसको त्यो पुण्यको चाहिँ एउटा त्यो पुण्य चाहिँ यदि वस्तुको रूपमा सिद्ध छ भने, यदि त्यो पुण्य चाहिँ वस्तुको रूपमा हामीले गर्न मिल्छ भने यो आकाशले जहाँ जहाँ छाएको त्यो सबै ठाउँ चाहिँ भरेर पनि त्योभन्दा पनि धेरै हुन्छ अरे पुण्य चाहिँ। यदि हामीले बोधिचित्त उत्पन्न भएको बोधिचित्तको आशय तपाईँको मनमा आएको पुण्य चाहिँ वस्तुको रूपमा चाहिँ बाहिरी वस्तुको रूपमा चाहिँ छ भने यो पृथ्वी नै भरेर पनि त्योभन्दा पनि धेरै हुन्छ अरे। हो। अब बोधिचित्तको लक्षण के हो त भन्दाखेरि थपकी चो निङ्जे छेम्बो त झाङचुको सेम सेरबकी चो तोङी के हो तोङी निङ्जे सुङदो जुबा भन्छ नि। करुणा र के हो प्रज्ञा, करुणा र प्रज्ञा चाहिँ अद्वय हुनुपर्छ है। करुणा र प्रज्ञा अद्वय रूपमा चाहिँ अब त्यसमा पनि अब भित्रभित्र साधना गर्दै जाँदाखेरि धेरै कुराहरू आउँछ। जस्तै शून्यता, सम्पूर्ण प्राणीहरूलाई शून्यताको भावना गरेर सपना जस्तो मायाजाल जस्तो रूपमा भावना गरेर र मायाजाल रूपले सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्ने सोच भन्ने खालको त्यस्तो खालको प्रज्ञा र शून्यता र अनि करुणा अद्वय रूपमा साधना गर्ने तरिकाहरू पनि छ। र बोधिचित्तको गुण चाहिँ के हो भन्दाखेरि लक्षण चाहिँ अनि करुणा र दया हो। छाम्बा त निङजे भन्छ नि, हो त्यो उमा निङबो माध्यमिका सार सूत्रमा के भन्नुभएको छ, छाम्बा दानी निङजे त सेरब छेम्बो गेम्बाई सङ्घीय साबेन छान्जु त्यसरी खेपे देमी तौस। दया र करुणा, त्यो दया र करुणामा चाहिँ प्रज्ञाले रसिएको हो। त्यस्तो दया र करुणालाई चाहिँ प्रज्ञाद्वारा अलङ्कृत गरेको त्यो चाहिँ के हो त भन्दाखेरि बुद्धत्व प्राप्तिको लागि अचुक हेतु हो अरे। बुद्धत्व प्राप्तिको लागि नभई नहुने हेतु हो। हो त्यस्तो हेतु चाहिँ त्यस्तो बिउ चाहिँ विद्वानहरूले कहिले पनि छोड्दैन अरे। त्यस्तो बोधिचित्त चाहिँ है। हो। अब यो मध्य शोधनको कुराहरू पनि आउँछ। बोधिचित्तको कुराहरू गर्दाखेरि मध्य शोधन आउँछ, कसरी चाहिँ अब आफ्नो मनमा बोधिचित्त उत्पन्न गराउने, आफ्नो मतिलाई चाहिँ कसरी शोधन गर्ने भन्ने कुराहरू आउँछ बोधिचित्तको अभ्यास गर्ने बेलामा है। मति शोधनको क्रममा चाहिँ अनि यो के भन्छ जो चाहिँ गुरुको परम्परा अनुसार मति शोधन गर्ने र अनि शान्तिश्री है, शान्ति के भन्छ शान्तिदेवा गुरुको परम्परा अनुसार मति शोधन गर्ने विधिहरू छ। अब जो जे गुरुको उपदेश उहाँको परम्परा अनुसार चाहिँ हैन सम्पूर्ण प्राणीहरू आमा हो भनेर चिन्नुपर्छ पहिला, मार्से ठिन ठेन है। त्यसपछि आमाहरूको कृपालाई सम्झिनुपर्छ नि। झुटे मेना धुन भन्छ है। हेतु फल उपदेश सात प्रकारको उपायद्वारा चाहिँ अनि बोधिचित्तको सङ्कल्प गर्ने, मति शोधन गर्ने उपायहरू छ। र शान्ति देवाको परम्परा अनुसार चाहिँ अनि दक्षिण जेवीको नि लोचौँ वास, आफू र अरू चाहिँ साट्ने, मनद्वारा साट्ने, आफ्नो दुःखहरू अरूलाई दिने र अरूको दुःख चाहिँ आफूले लिने हो। त्यस्तो सङ्कल्प गरेर बोधिचित्तको चाहिँ तौलेन कि न्याम्लेन भन्छ है, लिनु आफ्नो सम्पूर्ण सुख र खुसीहरू प्राणी अरू दुःखी प्राणीहरूलाई दान गरेर उनीहरूको दुःख चाहिँ आफूले लिने हो। त्यस्तो खालको मध्य शोधन गर्ने परम्पराहरू उपदेशहरू छ। अब यहाँ करुणा र बोधिचित्तको चाहिँ स्वरूप चाहिँ के हो भन्दाखेरि करुणा र दया हो। अब दया भनेको के हो त भन्दाखेरि सुख प्राप्ति नभएको प्राणीलाई हेरेर चाहिँ ओहो त्यसलाई चाहिँ सुख पाए हुन्थ्यो, त्यो प्राणीलाई चाहिँ सुख पाए हुन्थ्यो भन्ने खालको सङ्कल्प चाहिँ के हो? दया हो है। र त्यो प्राणी सम्पूर्ण प्राणीहरू सुख र सुखको कारणबाट कहिले पनि टाढा नहोस् भन्ने खालको सङ्कल्प चाहिँ के हो?
दया हो। अब करुणा चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण प्राणीहरू चाहिँ दुःखबाट मुक्ति पाए हुन्थ्यो, दया भनेको चाहिँ सुख प्राप्ति गरे हुन्थ्यो भन्ने खालको सोच भयो। करुणा भनेको चाहिँ अनि दुःखबाट मुक्ति भयो हुन्थ्यो बिचरा भन्ने खालको सोच विचार चाहिँ के हो? करुणा हो। त्यही कारण सम्पूर्ण प्राणीहरूको दुःखलाई, दुःख पाइरहेको अवस्थालाई चाहिँ अनि स्मरण गरेर अनि आफू पनि आफ्नो दुःखलाई पनि हेरेर मनमा वैराग्य उत्पन्न गरेको जस्तै अरूको प्राणीहरूको पनि दुःखलाई स्मरण गरेर चाहिँ करुणा उत्पन्न गराउनुपर्छ नि। त्यही कारण सम्पूर्ण प्राणीहरूको दुःखलाई स्मरण गरेर ती सम्पूर्ण प्राणीहरू चाहिँ दुःखबाट म उद्धार गर्छु भन्ने खालको सोच चाहिँ के हो? करुणा हो। त्यो चाहिँ के हो? बोधिचित्तको स्वरूप हो। दुईटा छ नि बोधिचित्तको स्वरूपमा, करुणा र दया भन्ने दुईटा आउँछ। करुणा चाहिँ सम्पूर्ण प्राणीहरू दुःखबाट चाहिँ म उद्धार गर्नेछु भन्ने खालको सोच करुणा हो भने सम्पूर्ण सुखमा स्थापित गराउनेछु, बुद्धको क्षेत्रमा स्थापित गराउनेछु भन्ने खालको सोच के हो? दया हो। यो दुईटा चाहिँ हाम्रो मनबाट कहिले पनि हामीले चाहिँ छोड्नु हुँदैन अरे। यो सोच विचार चाहिँ हाम्रो मनमा राखिरहनुपर्छ। यो राख्यो, हाम्रो मनमा राख्यो भने के हो? हामी चाहिँ अनि हाम्रो मनमा चाहिँ बोधिचित्तको सङ्कल्प छ भन्न मिल्छ। एक समयमा एउटा गुरु चाहिँ बोधगयामा परिक्रमा गर्दै थियो अरे। परिक्रमा गर्दाखेरि चाहिँ ठोर्मा ठोइया छिन् आर्य तारा र क्रोधी तारा चाहिँ दुईवटा स्त्रीको रूपमा चाहिँ प्रकट भएर चाहिँ उनीहरू चाहिँ अब प्रश्न उत्तर संवाद भएछ। संवाद हुने बेलामा चाहिँ ती दुईवटा ताराले चाहिँ के उपदेश दिनुभयो त भन्दाखेरि छिट्टै तपाईँले बुद्धत्व प्राप्ति गर्ने चाहना राखेको छ भने, छिट्टै बुद्धत्व प्राप्ति गर्नको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ करुणा र दया हो, यो दुईटाको चाहिँ अभ्यास गर, यो दुईटाको चाहिँ मनमा मध्यशोधन गर भनेर अनि त्यसरी उपदेशहरू दिनुभएको पनि इतिहासमा छ है। अनि त्यसपछि नालजोरबा छाठी घुङ्लो सुम्जुबा छोजे चल्ने नालजोरबा छाठी एउटा योगी हुनुहुन्थ्यो, छाठी नाम गरेको। उहाँ 30 वर्षको उमेरमा चाहिँ जो गुरु दर्शन पाउनुभयो है। त्यसपछि जो गुरुले उपदेश के दिनुभयो उहाँलाई भन्दाखेरि दुई देरेङ ने सुन्दै मिङ हिला माझे रुई हिला माझे युल हिला माझेबाट छामनिङजे चाङजुको सेम बासिङ गोम सुङ। जो गुरुले के उपदेश दिनुभयो भन्दाखेरि आजको दिनबाट कसैको नाम मनमा नलिनु, कसैको जात मनमा नलिनु, कुनै विषयलाई पनि मनमा नलिकन निष्पक्ष ढङ्गले, नन डिस्क्रिमिनेट भन्छ नि, हो डिस्क्रिमिनेट नगर्नु रे, निष्पक्ष ढङ्गले चाहिँ सबै प्राणीहरूको लागि नाम जात गोत्र कुनै विभाजन नगरिकन निष्पक्ष हिसाबले चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ करुणा र दयाको भावना गर, बोधिचित्तको सङ्कल्प गर, यो नै तिम्रो अभ्यास हो भनेर चाहिँ जोजे गुरुले भन्नुभएको रहेछ उहाँलाई। खङ देशन जेबेस दो सुन्जु चाङा बा छो ngडुप थोबर सुङबा यस। अनि उहाँले पनि जो गुरुको आदेश अनुसार, उपदेश अनुसार, निर्देशन अनुसार चाहिँ त्यसले साधना गरेर 5 वर्षमा 35 वर्षको उमेरमा चाहिँ अनि के भन्छ अनुत्तर उत्तम सिद्धि चाहिँ प्राप्त गरेको इतिहास पनि छ। एकदम बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण हो है, बोधिचित्त एकदम महत्त्वपूर्ण हो। अब तपाईँहरूले सुन्नुभयो होला कुसालामे सेलुङभित्र अब एउटा गुरु त्योम्बा, केशव त्योम्बा ठुलो गुरु हुनुहुन्थ्यो तिब्बतमा। उहाँ गुरुको अगाडि चाहिँ एउटा चेला चाहिँ दर्शन गर्न जाने बेलामा फलानु फलानु गुरु चाहिँ आजकल के गर्दैछ भनेर सोद्धाखेरि ए उहाँ त सयौँ हजारौँ मानिसहरूलाई चाहिँ धर्म प्रवचन गर्दैछ भनेको। ओहो यो पनि एकदम राम्रो हो, धर्मकै काम हो भन्नुभयो कि उहाँ गुरुले। फेरि फलानु फलानु गुरु के गर्दैछ भन्दा ए उहाँले त जजमानले दिनुभएको धनहरू पैसाहरू जम्मा गरेर गुम्बा छोर्तेन चैत्य मात्रै बनाएर बस्नुभएको छ भनेर।
हो, यो पनि राम्रो हो भन्नुभएछ नि। अनि अब एउटा फलाना फलाना गेसी चाहिँ के गर्दैछ भन्नुभएको छ। ए उहाँ त खालि लौकिक कुरा पनि ध्यान नदिएर सबै कुरा त्यागेर खालि ध्यान मात्रै गरेर बस्नुभएको छ भन्नुभएको छ। एकदम राम्रो हो, यो पनि धर्मको काम हो, राम्रो हो भन्नु पऱ्यो। अनि लास्टमा अनि फलाना फलाना चाहिँ के गर्दैछ भनेर सोधेछ एउटा गुरु चाहिँ। उहाँ चाहिँ जहिले पनि अब सेन भन्छ नि लामाहरूको यस्तो लाउने यो वस्त्र हुन्छ नि सेन, हो सेनले यसरी अनुहार छोपेर टाउको छोपेर उहाँ चाहिँ जहिले पनि रुएर बस्नुभएको छ भनेर भन्नुभयो कि। त्यसपछि गुरु पनि के हो, पुरा टोपी खोलेर शिर झुकाउनु भयो क्या, अनि धेरै आँसु झार्नु भयो अरे। अनि के भन्नुभयो भन्दाखेरि साँच्चैको धर्मको साधना चाहिँ उहाँले गर्नुभएको छ। उहाँ रुनुको कारण के हो थाहा छ भनेर भन्नुभयो कि। उहाँ रुनुको कारण यो संसारको सम्पूर्ण प्राणीहरूको दुःखलाई चाहिँ स्मरण गरेर उहाँ रुनुभएको हो। उहाँको मनमा धेरै करुणा छ, उहाँको मनमा धेरै दया छ। संसारको सम्पूर्ण प्राणीहरूको दुःखलाई स्मरण गरेर उहाँ रुनुभएको हो। कसरी हुन्छ, कसरी उद्धार गर्न सकिन्छ भनेर त्यो सोचमा डुबेर उहाँ रुनुभएको हो। साँच्चैको धर्मको अभ्यास चाहिँ उहाँले गर्दैछ भनेर भन्नुभएको रहेछ नि त। त्यही कारण हाम्रो यो महायान धर्मको अभ्यासमा सबैभन्दा ठुलो चाहिँ करुणा आउँछ है। झाङचुप सेम भन्ने कारण त्यो हो नि त, बोधिचित्त हो। त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। त्यसरी अब सुरुबाटै हाम्रो मनमा त आउँदैन, तर बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले मनमा त्यो भावनालाई, त्यो स्मरण, त्यो कुरालाई मनमा ल्याएर चाहिँ अनि भावना गर्नु पर्यो है। नजरबा छेम्पो महायोगीलाई चाहिँ एउटा गुरुले के भन्नुभएको छ, तिम्रो कानमा ཁྱོད་ཀྱི नाजर ngawo che dungyang mishikbe gom yogyang jam nyingje jangchub ki sem mena nyinsen do shakba chagwe be sar kewa hin sung। यो एकदम महत्त्वपूर्ण छ है, तपाईँहरू सुन्नु यसको अर्थ। एउटा महायोगी गुरुलाई चाहिँ एउटा गुरुले के भन्नुभयो भन्दाखेरि तिम्रो कानको छेउमा यसरी ड्याङ्ग्रो बजाउँदाखेरि पनि भङ्ग नहुने ध्यान तिमीले गर्न सके तापनि, तिम्रो कानको ड्याङ्ग्रो बजाउँदाखेरि पनि त्यो भङ्ग नहुने खालको ध्यान तिमीले गर्न सके तापनि तिम्रो मनमा बोधिचित्त छैन भने, तिम्रो मनमा दया र करुणा छैन भने, तिम्रो मनमा दया र करुणा बोधिचित्त छैन भने चाहिँ तिमीले दिन रात क्षमा याचना गर्नुपर्ने त्यस्तो ठाउँमा चाहिँ तिम्रो जन्म हुन्छ भनेर भन्नुभएको रहेछ है। हो। र गेसे गोम्पावाले के भन्नुभएको छ, थाम्चे केम्बे चावा छोङ्गे ला थुक, छोङ्गे चावा झाङचुके सेम ला थुक, झाङचुके सेमकी चावा झामनिङजे ला थुक। सम्पूर्ण ज्ञान बुद्धत्व ज्ञानको सर्वज्ञ ज्ञान, सर्वज्ञ ज्ञानको जड चाहिँ दुई प्रकारको पुण्यमा छ अरे, र दुई प्रकारको पुण्यको जड चाहिँ बोधिचित्तमा छ अरे, र बोधिचित्तको मूल जड चाहिँ कहाँ छ? दया र करुणामा छ अरे क्या। त्यही कारण दया र करुणा चाहिँ जहिले पनि हाम्रो मनमा हुनुपर्छ। दान देला त्यो त धर्म जोहरू भन्नुभएको छ नि आचार्य शान्तिदेवले। त्यस्तो बोधिचित्त भएको मान्छेलाई म पनि टोक गर्छु भनेको छ नि गुरुहरूले। त्यही कारण त्यो एकदम महत्त्वपूर्ण हो। एउटा पुतोवा गुरुलाई चाहिँ एउटा बुढी आमाले चाहिँ सोध्नु भएछ है, गेसे पुतोवा भन्ने पहिला गुरुलाई चाहिँ एउटा बुढी आमाले सोध्नु भएछ, कसरी चाहिँ गुरु, कसरी चाहिँ मैले दया करुणाको भावना कसरी गर्ने भनेर सोध्नु हुँदाखेरि चाहिँ अनि गुरुले के भन्नुभयो भन्दाखेरि, तिम्रो एउटै छोरा छ नि, तिम्रो छोरा थोले ढाक, उहाँको छोरा चाहिँ एउटा बुढी आमाको एउटा छोरा रहेछ, छोराको नाम चाहिँ थोले डाक रहेछ। जसरी तिमीले आफ्नो थोले डाक नाम गरेको छोरालाई कसरी कति माया गर्छ तपाईँले, कतिको तपाईँले उहाँलाई चाहिँ केयर गर्छ, कतिको तपाईँले उहाँलाई चाहिँ सम्हाल्छ, कतिको उहाँले चाहिँ तपाईँले माया गर्छ, त्यस्तै नै सम्पूर्ण प्राणीहरूलाई माया गर, त्यो नै हो बोधिचित्त भनेर भन्नुभएको रहेछ। मनहरू आबा दिने निमा ग्यार गम्याङ। अनि त्यो आमाले के भन्नु, ओहो कठैबाट यो त मैले 100 दिन भावना गरे पनि मैले सक्दैन भनेर भन्नुभयो कि आफ्नो छोरा जस्तै माया सम्पूर्ण प्राणीहरूलाई गर भन्दाखेरि यस्तो चाहिँ मैले सक्दैन भन्नुभएको रहेछ। अनि त्यसपछि गुरुले ओ उसले बल्ल बुझ्यो बोधिचित्तको अर्थ भनेर भन्नुभएको रहेछ है। अनि यो भयो अब दयाको बारेमा। अब करुणाको चाहिँ कस्तो भन्दाखेरि खाम्बा झ्याम्बल छावे काङ्ने खम्बा झम्बल नाम गरेको एउटा खुट्टा बिरामी मान्छे रहेछ। खम्बा झम्बल नाम गरेको एउटा खुट्टा बिरामी मान्छेलाई चाहिँ डोम गुरुले अब करुणाको भावना कसरी गर्ने भनेर सोद्धाखेरि दादा ख्योकी मागिन बुइना दोङना खिचन चिकी मुगिन दुख रोग्याङ सुमिदु छेना ख्यो काङबा नावा राङया मिडेम्बर दुगेन मादे चिना चिजे सेने थिङ खिला थिङ खेर लिङ दे छान्ये देशन्दु सेमजेन थाम्जे माइ मिलो चोमिन सिक केना सेमजेन थाम्जे सेमजेन कि दुङ्गल थोङजाना निङजे सेम मिसोबा होङ सुङ्स। अब करुणा चाहिँ कस्तो चाहिन्छ भनेर सोद्धाखेरि डोम गुरुले के भन्नुभएको छ भन्दाखेरि खम्बा झम्बल भन्ने एउटा खुट्टा बिरामी मान्छेलाई चाहिँ अहिले तिम्रो आमालाई चाहिँ अनुहारदेखि खुट्टादेखि सबै कुकुरले टोक्दै रहेछ तिम्रो आमालाई, तिम्रो आमाको साथी पनि कोही छैन रहेछ भन्दाखेरि ऊ चाहिँ के हो, आफ्नो खुट्टा दुखेको पनि बिर्सिएर ल मेरो आमा बिचरा के भयो होला भने दौडेर जान्छ नि ऊ। ओ त्यस्तो माया करुणा चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ मन गराऊ। हो त्यस्तो खालको विशुद्ध माया करुणाको भावना चाहिँ सम्पूर्ण प्राणीहरूलाई उत्पन्न गराऊ। करुणा भनेको के हो? निङजे से मिसोबा, सहन नसक्ने, अरूको दुःख देखेर सहन नसक्ने। निङजे र निङचे भन्ने एउटै हो। निङचे, निङ भनेको मन हो नि त। संज्ञा त न्याङीको निङ निङ, भाउ र त चाटेको चे, निङचे पनि भनिन्छ भने निङजे पनि भनिन्छ। निङचे अब त्यो भनेको अर्थ के हो त भने अब बोट भाषामा निङ भनेको मन, चे भनेको चाहिँ अरूको दुःख हेरेर सहन नसक्नेलाई चे भन्छ कि खास। यतिकै दुःख हेरेर बसिरहने होइन कि दुःख हेरेर हामी सहन नसक्ने तुरुन्तै उद्धार गर्ने काममा लाग्ने। उदाहरण राख्यो भने निङचे भन्ने जस्तै सोचे भन्छ नि हामीले। सोचे भनेको के हो? एउटा मान्छे आएर तपाईँको अगाडि फलाम किर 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 यसरी दुईवटा फलाम यसरी माझेर किर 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 आवाज निकाल्यो भने हाम्रो दाँतमा एक प्रकारको झन्झट आउँछ नि त। अनि हामीले के हो तुरुन्तै त्यो रोक्छ नि, किन हामी सहन सक्दैन नि त। तुरुन्तै नगर, त्यो नगर त मलाई यहाँ मेरो दाँतमा गाह्रो भयो भन्छ नि त। हो त्यस्तै चे भनेको त्यो हो खास अर्थमा। निङ भनेको मन, चे भनेको चाहिँ अहिले मैले उदाहरण राखेको जस्तै प्राणीहरूको दुःख देख्दाखेरि सहन नसक्ने, त्यो दुःख स्मरण गर्दाखेरि मनमा एक प्रकारको झन्झट, एक प्रकारको दुःख लाग्ने, एउटा एक प्रकारको चाहिँ पीडा हुने र तुरन्तै त्यो उद्धारको लागि चाहिँ हामी लागि पर्ने। पुण्य सञ्चय गरेर हुन्छ कि आफूले राम्रोसँग अभ्यास गरेर हुन्छ कि अनि हिँड्छन् हुन्छ नि दिन रात नभनिकन जति बेला पनि पुण्य सञ्चय गर्दाखेरि अध्ययन गर्दाखेरि जति बेला पनि यो प्राणीहरूको दुःखलाई स्मरण गरेर उहाँहरूलाई उद्धार गर्ने सोच विचार र दया र करुणाको भावनाले रसिएर अनि त्यसरी साधना गरे पनि अनि बोधिचित्त त्यही हो, बोधिसत्वको साधना पनि त्यही हो है। हो। अब बोधिचित्तको बेलामा चाहिँ स्याङमुनि खेटुक भन्ने नाम गरेको एकजना चेलाले चाहिँ जो गुरुलाई सोध्नु भएको रहेछ है, पुतोवा गुरुलाई चाहिँ सोध्नु भएको रहेछ बोधिचित्त भनेको कस्तो हो भनेर सोद्धाखेरि चाहिँ पुतोवा गुरुले के भन्नुभयो भन्दाखेरि सेमजेन थाम्जे खोर्बे दुङ्गाले टाल्ने साङ्गे साला गोबा सिग्ला सेर छेबे सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट उद्धार गरेर बुद्धको क्षेत्रमा स्थापित गर्छु भन्ने सोच विचार त्यो चाहिँ बोधिचित्त हो भनेर भन्नुभएपछि अचम्म अब कठैबाट यस्तो ठुलो मन, यस्तो ठुलो खालको मन चाहिने रहेछ भनेर चाहिँ भन्नुभयो र गेसे पुतो त्यो के भन्छ त्यो चेलाले चाहिँ हो। त्यसपछि पुतोवा गुरुले के भन्नुभयो, हो हामी बोधिचित्त चाहिँ उत्पन्न गराएपछि अनि प्राणीको हित कल्याणको काम गर्नुपर्छ। त्यस्तो गर्नुको लागि सानो मनले हुँदैन, ठुलो मन चाहिन्छ भनेर चाहिँ भन्नुपर्छ है। अब झैन गुरुले के भन्नुहुन्छ, थार्पा थाम्जे खिमे लामके सोक्सिङ चान्जुको सेम चौँ। त्यही कारण मुक्ति उद्धारको लागि चाहिँ प्राण काठ जस्तो, प्राण जस्तो चाहिँ के हो, बोधिचित्त हो। त्यही कारण सधैँ यो बोधिचित्तको सङ्कल्प चाहिँ हाम्रो मनमा उत्पन्न गराउनुपर्छ र उत्पन्न गराउनको लागि होइन, जस्तै अघि मैले व्याख्या गरेको छु, संसारको सम्पूर्ण प्राणीहरू एउटा न एउटा जुनीमा आफ्नो आमा गरिसकेको छ र आमा गरेको समयमा चाहिँ उहाँहरूले हामीलाई धेरैभन्दा धेरै कृपा गर्नुभएको छ। त्यही कारण सबै प्राणीहरू पक्कै पनि अब अहिलेको जसरी हाम्रो वर्तमानको आमालाई हामीले जति माया गर्छ, जति हामीले वर्तमानको आमाको गुणहरू सम्झिन्छ, जसरी तपाईँको मनमा वर्तमानको आमाप्रतिको माया छ त्यति नै सम्पूर्ण प्राणीहरूप्रति पनि माया करुणाले चाहिँ व्याप्त हुनुपर्छ। किन भन्दाखेरि अहिलेको आमा र सम्पूर्ण प्राणीहरूमा केही पनि फरक छैन। किन फरक छैन भन्दाखेरि अहिलेको आमाले तपाईँलाई यो जुनीमा गुण कृपा गरेको छ भने अरू प्राणीहरूले कुनै न कुनै जुनीमा पक्कै पनि उहाँहरूले हाम्रो गुण कृपा गरेको छ है। त्यही कारण अनि ती सम्पूर्ण प्राणीहरूको दुःखलाई स्मरण गरेर जसरी भए पनि यो मेरो आमा रूपी यो सम्पूर्ण प्राणीहरूको म गुण तिर्नेछु। गुण तिर्नुको लागि सबैभन्दा ठुलो अनि उहाँहरूलाई दुःखबाट उद्धार गरेर सुखमा स्थापित गर्नु, परम सुखमा स्थापित गर्नु, बुद्धको क्षेत्रमा स्थापित गर्नुभन्दा ठुलो गुण तिर्ने उपाय छैन। हो, त्यसको लागि भने जबे पनि एउटा बत्ती बाले पनि, एउटा कोडा गरे पनि होइन, एउटा धुप बुद्धको सामु चढाए पनि, एउटा मेन्डल अर्पण गरे पनि, एउटा बुद्धको पाठहरू एउटा वाचन गरे तापनि, एउटा गरिब दुखीलाई एक दुई पैसा दान गरे तापनि, सानो ठुलो जे जस्तो पुण्य कमाउँदाखेरि पनि ती आमा रूपी सम्पूर्ण प्राणीहरूलाई चाहिँ सम्झेर सम्पूर्ण प्राणीहरूको हितार्थ बोधिचित्तको सङ्कल्पले चाहिँ उहाँहरू सबै प्राणीहरू बुद्धत्व प्राप्ति गरोस्। त्यसको लागि चाहिँ आज म यो पुण्य गर्दैछु, आज म यो दान गर्दैछु, आज यो म मन्त्र जप्दैछु, आज म बुद्धलाई ढोक्दैछु, आज म छोर्तेन गुम्बा परिक्रमा गर्दैछु, आज म यति यति पैसा दान गर्दैछु, आफ्नो परिवार र आफ्नो लागि भन्दा पनि सम्पूर्ण प्राणीहरूको लागि, आमा रूपी सम्पूर्ण प्राणीहरूको लागि सोचेर यसरी पुण्य गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ अनि तपाईँको पुण्य पनि व्याप्त हुन्छ। र जसरी यो संसारमा असङ्ख्य प्राणीहरू छ हो, त्यही सङ्ख्याको रूपमा तपाईँको पुण्य पनि वृद्धि हुन्छ। हो, पुण्य चाहिँ धेरै पाउँछ है त्यस्तो गऱ्यो भने चाहिँ। हो, आजको विषय चाहिँ त्यही हो। अब अघि मैले आज यो 37 जिनपुत्रको आचरणबाट यो 10औं अध्याय मैले व्याख्या गरेको थिएँ। हो, यही विषयलाई चाहिँ अनि व्याख्या स्पष्टीकरण गर्ने क्रममा चाहिँ यसरी हामी लगभग एक घन्टा जति भयो नि त, यसरी लम्बिँदै जान्छ है व्याख्याहरू। अझै पनि धेरै व्याख्याहरू छ बोधिचित्तको बारेमा। त्यो हामीले अहिले समयको अभाव पनि छ र धेरै व्याख्या गर्दाखेरि फेरि के भन्छ, अलिअलि जानेको पनि बिर्सेर जाने सम्भावना हुन्छ नि त। कहाँ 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 लम्बिँदै लग्यो भने अनि टाउको नै फेदको हुन्छ। त्यही कारण हामी चाहिँ विषयतर्फ जानुपर्छ है। अब आजको विषय चाहिँ के छ भन्दाखेरि थौमे दुने यो 37 जिनपुत्रको आचरणभित्र अनि 10औं श्लोक, यो जो उपदेश चाहिँ 10औं श्लोक हो। यसमा थौमे दुने अनादिकालदेखि अहिलेसम्म दगला चेवा चेन्स मलाई माया गर्नुभएको, सेवा भनेको त्यो हो नि त, अघि भने नि मैले, हो मलाई माया गर्नुभयो। कसरी माया गर्नुभएको छ त भन्दाखेरि मानव प्राणीहरू सबै मेरो आमाहरू। किन भन्दाखेरि कुनै न कुनै जुनीमा पक्कै पनि मेरो आमाको भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूले। यति पटक चाहिँ हामीले जुनी लिइसक्यौँ। त्यही कारण कुनै न कुनै जुनीमा पक्कै पनि जुन प्राणी भए पनि त्यो लिङ्गको हिसाब होइन, त्यो रूपको हिसाब होइन, निष्पक्ष हिसाबले चाहिँ पशु प्राणी प्रेत जुन भए पनि किरा फटङ्ग्रा मानिस भूत प्रेत हुन्छ नि, यक्ष गन्धर्व नाग देवी देवता सबै प्राणीहरू कुनै न कुनै जुनीमा मेरो आमाको भूमिका निर्वाह गर्नुको छ। उहाँहरूप्रति अहिलेको मेरो वर्तमान आमाप्रतिको जति गुण छ तिनीहरूप्रति पनि त्यति नै गुण छ यो संसारको सम्पूर्ण प्राणीहरूमा प्रति। त्यही कारण यो सम्पूर्ण प्राणीहरू जुन दुःख पाइरहेको छ भने आफू मात्रै सुखको चाहना गरेर के गर्नु, आफू मात्रै खुसी भएर के गर्नु, आफू मात्रै बुद्धत्व प्राप्ति गरेर के गर्नु, आफ्नो लागि मात्रै सोचेर पुण्य सञ्चय गरेर के गर्नु भन्ने कुरा हो है। त्यसकारण मानव दुःख पाइरहेको छ भने, दुःख पाइरहेको छ भने राख्दै आफू मात्रै खुसी भएर चेसिक के गर्नु। त्यसकारण थाये असङ्ख्य अनन्त सेम्चेन प्राणी ढल्चाचिर उद्धारको लागि छाउँछौ सेम्चेन बोधिचित्तको चाहिँ अनि सङ्कल्प गर्नु, बोधिचित्त उत्पाद गर्नु चाहिँ के हो, अनि जिनपुत्रको आचरण हो। र महायान मध्ये अब पुरुषहरूमध्ये उत्तम पुरुषको मार्ग पनि यही हो रे, उत्तम पुरुषहरूको साधना पनि यही हो रे, उत्तम पुरुषहरूको आचरण पनि यही हो।
र तपाईँ हामी सबैले गर्नुपर्ने साधना, तपाईँ हामी सबैले दिनदिनै सोच्नुपर्ने कुरा पनि यही हो रे। यति मात्रै हामीले सोच्न सक्यौँ भने धेरै कुराहरू यो भित्र लुकिएको छ, धेरै उपदेशहरू यो भित्र छ। सम्पूर्ण बुद्धत्व प्राप्ति गर्नको लागि सम्पूर्ण मार्ग यो भित्र लुकिएको छ। यतिको मात्रै अभ्यास गऱ्यो भने काफी छ बुद्धत्व प्राप्ति गर्नको लागि। त्यही कारण यो कुरालाई चाहिँ जहिले पनि तपाईँहरूको मनमा राख्नुहोला। र हाम्रो समय पनि सकिसकेको छ, अब आज यतिमै राखौँ होला है। तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नु होला मलाई।
कसो खेमला फेकुल चाहिँ
लसु लसु।
ए, हामी बिहान जस्तो अब बुद्धको शरणमा जाने भने चाहिँ त्यो झाङ्गी चाहिँ पढेर मात्र हुन्छ कि अरू के छ त्यसमा चाहिँ बिहान बेलुका उसमा
होइन, पहिला हामी शरणगमन पाठ गर्नुपर्छ। पहिला सुरुमा शरणमा जानु पर्यो नि त। जस्तै अब हामीले साङ्गे चोदाङ चोगी चोनामला झाङछुप बर्दु दानी क्याप्सुङ ची भन्ने यो दुई लाइनको आरोप छ नि। हो, योले चाहिँ शरणगमन जनाउँछ।
ए
बुद्ध धर्म सङ्घको शरणमा म चाहिँ जबसम्म बुद्धत्व प्राप्ति गर्दैन तबसम्म म शरणमा जान्छु भने नि त। योले के भयो? शरणगमन भयो। यो सँगै तपाईँले यो पाठ मात्रै गर्ने होइन कि यसको अर्थलाई पनि मनबाट शरणमा जानु पर्यो। त्यसपछि दागी जिन्सो गिबे सोनाम गी डोला फेन्चेर साङ्गे ठोबर सो भन्ने दुईटा लाइन छ नि। हो, योले चाहिँ बोधिचित्त जनाउँछ। दागी मैले, जिन्सो दान आदि आदि, अब दान गर्नेदेखि लिएर अरू अब हामीले धेरै पुण्यको कामहरू गर्छ नि त, साधना गर्छ, परिक्रमा गर्छ, मन्त्र जप गर्छ, हो आदि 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 गरेको पुण्यले दागी जिन्सो गिबे सोनाम गी पुण्यले ठोला फेन्चेर प्राणी हितको लागि, प्राणीहरूलाई बुद्धत्व प्राप्ति गराउनको लागि, प्राणीहरूलाई दुःखबाट उद्धार गर्नको लागि चाहिँ म चाहिँ अनि सङ्घीय डुबबाट सो बुद्धत्व प्राप्ति गर्न सकौँ भन्ने खालको सोच आयो नि तपाईँको मनमा। त्यो चाहिँ के हो? अनि बोधिचित्त हो। त्यति मात्रै पाठ गऱ्यो भने तपाईँको के पुग्यो? शरणगमन पनि पुग्यो, बोधिचित्त पनि पुग्यो।
यो चाहिँ सुरुमै गुरु
अब सुरुमा तपाईँहरूले अब अष्टमङ्गलको पाठ गर्नु होला, त्यसपछि बल्ल अनि यो शरणगमन चाहिँ बोधिचित्त पाठ गर्दा राम्रो हुन्छ। अनि त्यसपछि आफ्नो अब दैनिक साधनाहरू के के छ, अब साङ्सर्गम गर्ने, अब स्तुति पाठहरू गर्ने, ध्यान भावना गर्नेहरू चाहिँ जानुपर्छ। र अन्तिममा चाहिँ ngoवा चाहिन्छ फेरि। अब आफूले दुःख गरेर पुण्य त कमाउनु भयो, त्यो पुण्यलाई सुरक्षित राख्नको लागि, त्यो पुण्य खेर नजानको लागि चाहिँ अनि अन्तिममा ngoवाद्वारा चाहिँ अनि समापन गरेर अनि यसरी अभ्यास गर्यो भने चाहिँ तपाईँको अभ्यास प्रभावकारी हुन्छ।
हजुर, उहाँ त हजुरले अस्ति यो पहिला हामीले पढ्ने बेलामा यो 46 नम्बरको पेज यो
हो, त्यो अन्तिमतिर धेरै शब्दहरू छन् ngoवाको। अब 4 लाइनको शब्द पनि छ, 1 लाइनको शब्द पनि छ, धेरै छ ngoवाको शब्दहरू। अब जान्यो भने अब राम्रो राम्रो ngoवाहरू गर्नु, नजानेको खण्डमा अब सोनम दि थम्चे सिक्बा nye थम्ने nye बे ठानम फम्चे सिङ केका नाची बालोङ ठुबाई सिबे छोले डोनम डलबर सो भन्ने खालको यो 4 लाइनको ngoवाहरू गर्दा पनि हुन्छ।
ए ल, ए सनम दिए पनि
यति नै हो। यो चाहिँ जुन बेला पनि चाहिन्छ हामीले, जुन साधनामा पनि, जति बेला पनि, अनि यो चाहिँ नभई नहुने चाहिँ एकदम महत्त्वपूर्ण। यो चाबी जस्तो,
ए
चाबी के भन्छ, छाप। जस्तो तपाईँको सामान कतै पठाउँदैछ भने नेपालमा भयो भने राम्रो के भन्छ मूर्तिहरू के हो पुरातत्व विभागको छाप लगाएर पठायो भने उता सुरक्षित पुग्छ नि त। हो, त्यस्तै हामीले पनि पुण्य कुनै पनि साधना पुण्य गर्दाखेरि बोधिचित्त, शरणगमन र अन्तिममा ngoवा भयो भने चाहिँ हामी चाहिँ निश्चित रूपमा त्यो छाप लगाएको जस्तो हाम्रो पुण्य खेर जाँदैन कि। निश्चित रूपमा हामी पुग्नुपर्ने गन्तव्य बुद्धको क्षेत्रमा चाहिँ ढिलो चाँडो हामी जसरी पनि पुग्छ अरे।
ए
यसलाई अनि के अरे शरणगमन अनि सेमचेन गरेर बुद्धिचित्त के भन्छ ङो गर्दा नि हुन्छ कि त्यो बिचमा मोलमहरू पढ्नै पर्छ?
होइन, त्यो त आफ्नो अब समय आफ्नो त्यो अनुसार के के साधनाहरू सकिन्छ गर्ने हो सबै। तर एकदम महत्त्वपूर्ण कुरा चाहिँ शरणगमन चाहियो। शरणगमन भएन भने तपाईँले जति सुकै साधना गरे पनि तपाईँ बुद्धिस्टको साधना हुँदैन है। जति ठुलो जति गम्भीर मन्त्र जपे पनि तपाईँको मनमा शरणगमन छैन भने त्यो हिन्दूहरूको मन्त्र जपेको जस्तो हो, तपाईँले बुद्धिस्टको साधना गरेको हुँदैन त्यो। र तपाईँको मनमा बोधिचित्त छैन भने तपाईँले जति ठुलो साधना गरे पनि तपाईँ महायानको साधना हुँदैन, महायानभित्र समावेश हुँदैन तपाईँ। र अन्तिममा ngoवा भएन भने तपाईँको पुण्य सुरक्षित भयो कि भएन, तपाईँले कमाएको पुण्य खेर गयो कि सुरक्षित बस्यो कि बसेन त्यो ग्यारेन्टी हुँदैन अरे के। त्यही कारण शरण गमन बोधिचित्त ङोवा चाहिँ एकदम महत्त्वपूर्ण हो। यसलाई चाहिँ धम्पा सुम भन्छ नि त, तीन सम्यक छाप भन्छ नि। अब बिचमा तपाईँहरूले जानेको कुराहरू त अब जे जे साधना गर्दै पनि हुन्छ, मलम पाठ गर्ने होइन, त्योसँगै अब आफूसँग समय छ भने मन्त्र जप गर्ने, कोराहरू गर्ने, ढोकहरू गर्ने, मण्डल अर्पण गर्ने, अब घरमै बत्ती बाल्ने हुन्छ नि, पानी चढाउने, पानी चढाउनुको आफ्नै पाठ छ, छुमे बालीको आफ्नै पाठ छ। तर शरण गमन बोधिचित्त ङोवा चाहिँ कुनै पनि पुण्यमा चाहिँ छुटाउनु भएन के। ठुलो सानो जे जस्तो पुण्य कमाउँदाखेरि पनि साधना गर्दाखेरि पनि यो तिनवटा चाहिँ अनिवार्य चाहिन्छ अरे। यो चाहिँ चाबी जस्तो हो, चाबी।
गुरु यो मल्लम अगाडि हुन्छ कि ङोवा अगाडि हुन्छ गुरु?
मलम अगाडि हुन्छ।
जस्तै वज्रसाङ्गे।
मलम यो हो कि ङोवा र मलम भनेको, मलम भनेको तपाईँले जतिखेर पनि गर्न मिल्यो।
हजुर।
मलम भनेको त प्रार्थना हो नि त, कामना हो नि त, जति बेला पनि गर्न मिल्यो। ङोवा भनेको चाहिँ तपाईँले अनिवार्य कुनै न कुनै पुण्य चाहिँ कमाइसकेको हुनुपर्छ र त्यही पुण्यलाई चाहिँ राखेर अनि हामीले डेडिकेसन गर्ने हो नि, त्यसलाई चाहिँ ङोवा गर्ने हो नि त। पुण्य नभइकन हामीले ङोवा गर्न मिल्दैन, कुनै न कुनै पुण्य कमाएको हुनु पर्यो, त्यही पुण्यलाई राखेर हामीले अनि यो पुण्यले चाहिँ म यस्तो होस्, म सम्पूर्ण प्राणीहरूको लागि यस्तो हुन सकौँ भनेर अन्तिममा गर्ने प्रार्थना चाहिँ के हो, ङोवा हो। अनिवार्य पुण्य गरेको हुनुपर्छ ङोवाको लागि चाहिँ कुनै न कुनै। र मलम भनेको चाहिँ यति नै प्रार्थना हो नि त, त्यो त जतिखेर पनि गर्न मिल्ने नि, अगाडि पुण्य अनिवार्य कमाउनुपर्छ भन्ने छैन।
जस्तै अब बौद्ध तथा कोरा गर्नु गए पनि जे गए पनि अन्तिममा गएपछि उहाँ चाहिँ गर्नै पर्ने भयो।
हो, ङोवा चाहिँ अनिवार्य चाहिन्छ, नत्र तपाईँको पुण्य चाहिँ छ कि छैन ग्यारेन्टी हुँदैन अरे कि।
जस्तो अब
किन हाम्रो पुण्यलाई नष्ट गर्ने कारणहरू धेरै छन् नि त।
ल ल ल
तपाईँ कोरा गर्ला, कोरा गर्दाखेरि मनमा एकदम अब के भन्छ शरणगमन बोधिचित्त एकदमै प्राणीहरूको लागि सोचेर करुणा दयाले कोरा गर्ला होइन, तर कोरा सकेर तपाईँले ङोवा गरेन भने घरमा फर्किने बित्तिकै के गर्यो, तपाईँको बालबच्चाले तपाईँलाई रिस उठ्ने, कसैले रिस उठायो भने तपाईँको मनमा रिस उठ्यो भने सबै पुण्य खेर जान्छ अरे कि।
ल ल।
त्यही कारण ङोवा गऱ्यो भने चाहिँ तपाईँको पुण्य खेर जाँदैन, सुरक्षित बस्यो नि त।
ए
जस्तै वज्र साङ्ग्यहरू पछाडि गर्दा नि भयो, अगाडि गर्दा नि भयो गुरु?
हुन्छ। अब ngosar साङ्गे त अब पुण्य नकमाएर यतिकै गर्यो, अगाडि गऱ्यो भने मलम भयो, र कुनै पनि पुण्य कमाएर अन्तिममा गऱ्यो भने ङोवा भयो। जे होस् ङोवा हुनुको लागि चाहिँ एउटा पुण्य एउटा कुनै न कुनै पुण्य अगाडि जानुपर्छ नि।
ngosar साङ्गे पनि उसो भए उहाँ।
ngosar साङ्गे पनि ङोवा हो, तर अगाडि कुनै न कुनै पुण्य गरेको हुनुपर्छ। अब अगाडि पुण्य भयो भने चाहिँ त्यो ngosar साङ्गे ङोवा भयो, पुण्य भएन भने मलम भयो। अब धेमेनको छोटो हो नि त त्यो, धेमेन भनेको अब देवाचेनकी मलम हो नि त।
हजुर।
अब धेमेनको छोटो छोटकरी चाहिँ के हो, ngosar साङ्गे हो नि त।
जस्तै ज्याम्बल
ल ल।
पाओ जितेर पादाङ भन्दा अगाडि भन्दा नि भयो है गुरु?
हुन्छ।
अब गुरुले अब यसरी क्वेसन म यसरी हजुरले एउटा क्वेसन जस्तो अब हाम्रो यो बुकमा छ नि गुरु, यो टुङस्याकहरू पढेर के अरे पढेर आउँछ कि सर, अनि त्यहाँ यो के अरे पहिला हाम्रो उसको नाम्ची नाङ धागा आयो, त्यहाँबाट लामा धागा आयो, अनि अनि त्यसपछि अब यो गुरु रिम्पोछेको अनि त्यहाँपछि मात्रै साङ्गे छेदाङ यसै गरेर पढेर अनि यो चाहिँ यो साङ्गे छेदाङ छोइको गर्दा पहिला यो झमल पाउको लामा धागो गरेर चाहिँ साङ्गे छेदाङ गर्ने।
हजुर। अब त्यो त फरक पर्दैन। सुरुमा अब अष्टमङ्गल पाठ गर्यो, त्यसपछि अब मञ्जुश्रीको पाठ गर्यो होइन, अनि त्यसपछि गुरु रिम्पोछेको शब्द आरोप गर्यो, त्यसरी जाँदा पनि हुन्छ, फरक पर्दैन। तर जे होस् अगाडि चाहिँ हुनु पर्यो,
यसमा
सबैभन्दा अगाडि गर्नुपर्छ भन्ने छैन।
ए
अष्टमङ्गल पछि चाहिँ जतिखेर गर्दा पनि भयो, तर अन्तिम मुवाको ठाउँमा चाहिँ पढ्नु भएन, पुण्य कुनै पनि साधना गर्नुभन्दा अगाडि चाहिँ हुनु पर्यो। त्यस्तो आउँछ नि अब, जस्तै अष्टमङ्गल, त्यसपछि क्याम्डो, त्यसपछि सेम्के, अनि त्यसपछि अब शब्दहरूको प्रार्थना, त्यसपछि मण्डला अर्पण, अनि त्यसपछि चाहिँ अब स्तुतिहरू आउँछ होइन, अनि पाम देशना, अनि भर्सेलम चाहिँ सम्बालुन्डु, अब बिचमा जुन पढे नि भयो।
ए
ल ल, अब आज यति नै होला है।
टेम्पोला टेम्पोला हाम्रो के अरे मलाई चाहिँ अब आउने नयाँ बुकमा डोल्माको पार्ट हुन्छ कि हुँदैन हाम्रो?
हजुर। हुन्छ, सबै हुन्छ त्यसमा।
ए हुन्छ, मलाई चाहिँ अलिकति के।
अहिले आउने नयाँ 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 बुकमा के के छ भने म तपाईँहरूलाई सुनाउँछु। यहाँ छ पिडिएफ फाइल पनि तयार भइसक्यो। अब अन्तिम यो शुद्धिकरण गर्नुपर्ने काम छ कि अलिकति के स्पेलिङहरू के भएको छ कि भनेर हेर्नुपर्ने काम छ।
ए होइन, मलाई चाहिँ
यहाँ अब अष्टमङ्गल, नाङ्सी वाङदुई, पलिसी, अब मञ्जुश्रीको पाठ, शब्दहरूको पाठ, अनि शरणगमन, अनि भूमि शुद्ध, अनि वचन शुद्ध, अनि माला अधिष्ठान, अनि सप्ताङ्ग वन्दना, मेन्डल, तुङसा, त्यसपछि बुद्धको स्तुति, त्रिकाय स्तुति, अनि साङ छोटकरीमा साङ, सेर्किम छोटकरीमा, अनि ठुसोल राप्ने लुङता, घ्याछन चेमो, स्याक्बा, छोक पनि छोटकरीमा छ। अनि सम्बा लुन्डु, वर्षे लम्सेल, सम्बा न्युरूप, वर्षे लम्सेल, अनि हामीले पानी चढाउँदाखेरि गर्ने प्रार्थना भयो होइन। के हो यहाँ? अनि तिनवटा छोडिदिनुको भयो। ए डोलमा राख्न बिर्सेछ, म डोलमा राख्छु यता, कस्तो बिर्सेछ।
मैले चाहिँ डोल्माको त्यो सानो यो अहिले हजुर हामीले पढिरहेको बुकमा छैन नि, मैले चाहिँ अनि बिहान बेलुका बिहान बिहान मैले मोबाइलमै सुन्ने गर्छु कि। अनि यसो हेर्दाखेरि अनि अहिले अलिअलि आउन हामीलाई यही बुकबाट नि अलिअलि पढ्न जान्ने रहेछ।
हजुर हजुर,
अनि अबको पार्टमा चाहिँ हुन्छ कि हुँदैन, मेरो मनमा इच्छा लागेको कुरा चाहिँ हो यो। अनि के छ कि?
हो राख्नुपर्छ, डोलमा त राख्नुपर्छ।
धन्यवाद गुरु।
लस् लस्, तपाईँले भनेर बल्ल मलाई याद आयो, यहाँ मैले सबै विशेष सूचीहरू बनाएको छु, डोलमा छुटेछ, यहाँ डोलमा राख्नुपर्छ।
गुरु लसो लसो।
हजुर हजुर,
पेमा कथाङ पनि हजुर के अरे छैन होला नि गुरु, पेमा कथाङ?
कुन पेमा कथाङ?
हजुरले पहिले योभन्दा पहिला हजुरले क्लास गर्नुभएको थियो नि।
ए त्यो पेमा कथाङ त राखेन नि यसमा, त्यो त अलग्गै किताब पाउँछ,
हजुरले। ए हजुर। हजुर हजुर।
अलग्गै पाउँछ, त्यो अलग्गै चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ, पिडिएफ पनि पाउँछ होला त्यो।
ए हजुर। भएछ भने गरिदिनु होला गुरु।
अब यो ग्रुपमा यो किताबमा हाल्ने भयो। अब अन्तिम अब यो पहिला हाम्रो सबभन्दा पहिलो किताब सानो भयो, त्यसपछि यो मध्यम भयो, अब अन्तिममा चाहिँ सबै हालेको बनाउनुपर्छ ठुलो किताब,
हजुर हजुर हुन्छ।
त्यसमा हालौँ न हामी।
हस्।
यसमा गुरु च्याङ्रिसेको पनि छ गुरु।
टेनिसको सोल्देव राखेन होला, त्यो त अन्तिमतिर न्युङ्नेको सोल्देवहरू हो, त्यो त पछि अन्तिममा आउँछ।
ए एउटा कुरा गुरु, यो हाम्रो जुनै पनि हामी जबिसेपछि गर्छ एउटा गेवाती न्युरो तकमा, यो चाहिँ अब त्यो गुरु रिम्पोछे चाहिँ आउँछ।
गुरु।
अनि अस्ति हजुरले गुरुले खुसी गर्नुभएको चाहिँ एउटा श्रेय चाहिँ त्यो चाहिँ सबैले भेट्छ भन्नुभएको थियो नि। अनि त्यो अरू अरूको पनि त्यो के भन्छ बन्द के अरे शब्द गर्दै अनि त्यसको चाहिँ तिनीहरूको सबै एउटामा चाहिँ भयो भने अलिक राम्रो हुन्थ्यो कि हामी सबैजना भन्ने मेरो चाहिँ सोच है गुरु।
ए त्यो त बिचबिचमा आफूले नाम हाल्ने हो। अब जस्तै अब गेवा दे न्युदु द गुरु रिम्पोछेको चाहिँ गेवा दे न्युदु द ओर्गेन लामा डुबग्युर्ने हाल्नु पऱ्यो।
त्यो अलिक अप्ठ्यारो त्यो के
चेनेसीको चाहिँ गेवा दे न्युदु द चेनेसी वाङ डुबग्युर्ने,
च्याङ्रे सिकवाङ।
डुबग्युर्ने हो, यसरी हाल्ने हो नाम।
ए अनि मैले चाहिँ यो सब कुनै अरू अरू जब अनि त्यो हजुरले भन्नुभयो त्यो श्रेय चाहिँ ग्यालवा चाहिँ हाल्छु कि।
हो त्यो भयो भने चाहिँ सबैको लागि हुन्छ, सबैको लागि एकमुष्ट।
हस् हजुर, अब त्यही कुरा।
त्यो भने सबै एकमुष्ट लागि भयो।
अब प्रत्येक एउटा एउटा गर्ने भए चाहिँ नाम हाल्नुपर्छ।
त्यो चाहिँ एउटा हजुरले बनाएर एउटा के अरे उसमा स्क्रिनमा दिनुभयो भने हामीले त्यसलाई डाउनलोड पनि।
ए ल ल, हुन्छ हुन्छ हुन्छ। ल हस् त है, सबैजनाले भोलि भेटौँला हामी क्लासमा। ल ल, गुड नाइट। अब अन्तिममा हामी गरौँ।
खेम्पोला।
ལགས སོ, སིམ་ཇ་ནང་གོ, ཐུགས་རྗེ་ཆེ།
गरौँ। ल ल, गुड नाइट। ल, सिमजनाङ ल।
谢谢。
गेवा दे न्युदो दा
谢谢
गेवा दे न्युदो दा सेजेन गेवा डुगेन ने डो चिग्या मालु बन्दे सालाङ्गो सोनाम दे थामजे सिबा नि थोमने नेबे ठानाम फमजे सिङ केगा नासे बालोङ सिबे चोले डो नाम डला शो। लासो, good night everyone.
ལགས སོ, སིམ་ཇ་ནང་གོ, ཐུགས་རྗེ་ཆེ།